दिउँसो होइन, अहिले तुरुन्तै।
म त खान्थेँ भने लिएर बिल बनाएर लिएर कराएर मार्ला।
सरहरू अघि भने ओमकार भनेको है क्या?
कृपया सबैले तालीले स्वागत गरिदिनु होला। ओम मङ्गलम शान्तिरन्तरिक्षगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यस व्यास मण्डपमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्छु। यतो यतः समीहसे ततो नो अवयन्तु सन्नः कुरु प्रदाथो। शिवराम घिमिरे गुरुको लागि श्रद्धालु भक्त सज्जनहरू आउँदै हुनुहुन्छ। हाम्रो केही समय ढिलो हुनुभयो, यसको लागि हजुरहरूलाई यो सूचना पनि मैले प्रदान गरेँ। अबको केही छिनमा नै कलश यात्रा प्रारम्भ हुनेछ। यस कार्यक्रम मूल समारोह समितिका उपाध्यक्ष श्री लेखप्रसाद बेहराज्यूलाई राजेश गुरु पूजा जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैलाई जोरदार तालीले स्वागत गरौँ। नियम बनाएका छौँ, त्यो नियम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कलश यात्राको पञ्चकन्या यदि स्वप्न येन गोषि चक्रिमा वयं सूर्यो मा तस्मान् रसो विश्वान् मुञ्चत गोहस। स्वाहा। ओम जवोषि जवयास्मदेको जवया रातिति वेत्वा तरिक्षायता सुन्धन्ताले। ओम मा श्री सते लक्ष्मी सपत्का बहुरात्रे पार्श्वे। ओम गंगे जयमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मर्त पुण्डरीकाक्ष सब्बाह्यभ्यन्तरशुचिः। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरी तस्य ते पवित्र पते पवित्र पूत सजत्कामः पुने तत्सखे अम्मा। समादरणीय भक्त सज्जनवृन्द, अब हाम्रो कलश यात्राको कार्यक्रम यहाँबाट प्रस्थान गर्नेछौँ। विवाह नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय।
फयाल, देवकी बोहरा, इन्दिरा फयाल, शारदा फयाल, देवी न्यौपाने, दुर्गा न्यौपाने, यशोदा खनाल, उमा खनाल, छाने, रञ्जना भण्डारी, अम्बिका बोहरा, लक्ष्मी बोहरा, सङ्गीता थापा, दुन्ना अधिकारी, भवानी जीसी, सीता पाठक। त छरिएको देखिरहेको छु मैले, दायाँपट्टि बनाएर स्वयंसेवक साथीहरूले यसलाई व्यवस्थापन गरिदिनु होला। यज्ञ मण्डप दायाँ पारेर
सर्वप्रथम त श्रीमद् भागवतलाई नारायण पहिला राति
समादरणीय भक्त सज्जनवृन्द सबैजना कृपया लाइनमा बसिदिनु होला, यत्रतत्र छरिएर नबसिदिनु होला कृपया हजुरहरूले। कृपया
परिक्रमा गरी हामी यस यज्ञ मण्डपमा आएर हामी कलश यात्रालाई समापन गर्नेछौँ। त्यस पछाडिको हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ।
हाम्रो कालिका यात्राको क्रम कसरी चल्छ त भनेर म यहाँ हजुरहरूलाई जानकारी गराउनेछु। हाम्रो सुरुमा अगाडि बाजागाजा, ब्यानर हामीले लम्बद्ध भएर अगाडि बढ्नेछौँ। हामी हाम्रो यहाँबाट स्वस्ति वाचन क्रमैले हुनेछ। कृपया हजुरहरूले अत्यन्त बडो उत्साहका साथ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ हामीले।
त्यहाँ झाँकी तयार हुँदैछ।
एकैछिन हतार नगरिकन हाम्रा गुरुदेवहरू आउँदै हुनुहुन्छ पुस्तक लिएर, एकैछिन अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। हामी यहाँबाट स्वस्ति वाचन।
तिमी चाहिँ के मान्छेको पछाडि।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, गुरुदेव जी महाराजको, पशुपतिनाथ भगवानको, ब्रह्मेश्वर भगवानको, कपिलेश्वर भगवानको।
सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओम स्वस्ति न इन्द्रो
इन्द्रो विनस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
थियो भव भङ्ग आसुर्भव पृथो सुखदस्तमग्ने
अविडं आशुर्भव वाजर्वन्नः पृथुर्भवः सुव्रतस्तमग्नेः पुरीखवाहनः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि।
धन्यवाद। स्वस्ति वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओम
हरि ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जजतराः स्थिरैरङ्गैस्तुष्टुभागुंसस्तानो बिभ्यसेमहि देवहितं जदायो।
स्वस्ति न
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः सामा शान्तिरेधि निदेव सवितर्तु।
विश्वा।
आयोजक विशेष गरी आदरणीय केदार पाठकज्यूलाई र त्यस्तै गरी लेखप्रसाद बोहराज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस प्रणाम गर्दै यस पुण्य कर्मको लागि विशेष गरी आदरणीय केदार दाजु पाठकलाई विशेष धन्यवाद दिँदै, त्यस्तै लेखप्रसाद बोहराज्यूलाई विशेष धन्यवाद दिँदै हाम्रो गाउँपालिकाको तादी गाउँपालिकाको तर्फबाट यसमा निर्माण हुने हरेक क्रियाकलापमा सम्पूर्ण हाम्रा मन वचन कर्मले सहयोग गर्ने वचनबद्धता गर्दै तादी गाउँपालिकाको तर्फबाट रु 50,000 रुपियाँ यस महान कर्मको लागि चाहिँ दान गर्ने मैले प्रण गरेको छु। र यति भन्दै यस कार्यक्रम र आगामी दिनमा यस धार्मिक कार्यको लागि हरेक प्रकारबाट सहयोग सद्भाव रहने व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम।
तपस्या गर्नको लागि आफै परिकल्पना गरेको ब्रह्मतीर्थमा एउटा वैदिक गुरुकुल स्थापना गरौँ भन्ने उद्देश्यका साथ अझ यसलाई धार्मिक पर्यटकीय क्षेत्र नै घोषणा गरौँ भन्ने उद्देश्य लिएर हामी आएर त्यसरी छलफल गर्दै गर्दा सबैको साथ मिल्यो, सहयोग मिल्यो र अझ यसलाई थप गर्ने काममा स्वमूल्याङ्कन केन्द्र, ध्यान केन्द्र लगायतका सम्पूर्ण कार्यक्रम गरौँ भन्ने विचार भएर अनि त्यसपछि कार्यक्रमको आयोजना हुँदै गयो र यहाँहरूको सम्पूर्णले सहयोग गर्नुभयो, साथ दिनुभयो र यसै गरी यो कार्यक्रम सञ्चालन हुन पुग्यो र यो कार्यक्रममा जति महानुभावहरू, अतिथिहरू, प्रमुख अतिथिज्यूहरू आएर हामीलाई सहयोग गर्नुभयो, यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यो पुण्यभूमिमा अझ पवित्र बनाउने काम गर्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद श्री वैदिक सनातन धर्म संरक्षण समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
गरी रामबहादुर जीसी छोराहरू राजु जीसी र अङ्गुर जीसीबाट, भवानी जीसी छोराहरू राजु जीसी र अङ्गुर जीसीबाट 4 आना जग्गा प्राप्त भएको छ। त्यसै गरी ऋषिप्रसाद फुयालका छोराहरू राजा प्रसाद फुयाल र मच्छिन्द्र फुयालबाट 5 आना जग्गा प्राप्त भएको छ। त्यसै गरी ढोलप्रसाद फुयाल र उनका छोरा जगदीश फुयालको तर्फबाट 8 आना जग्गा प्राप्त भएको छ। धन्यवाद सहयोगी मोहनहरूलाई। रामबहादुर जीसी, मदन जीसीको तर्फबाट 9 आना जग्गा प्राप्त भएको छ।
महाभारत र पुराणहरू लेखिसक्दा पनि एउटा कोठामा बसेर अँध्यारो अनुहार लगाइराख्दाखेरि नारद मुनि त्यहाँ पुगेर सोध्नु भएको थियो, होइन वेदव्यास ऋषिज्यू, तपाईँ यत्रो ग्रन्थहरू लेखिसक्दा पनि किन निराश हुनुहुन्छ, किन शान्ति प्राप्त गर्न सकिरहनु भएको छैन भनेर सोद्धाखेरि वेदव्यासले भन्नुभएको थियो, नारद तिमी ठिक देख्दैछौ, मैले सिँगै महाभारत लेखिसकेको छु, सम्पूर्ण पुराणहरूको रचना गरिसकेको छु, तैपनि म मनमा शान्ति लिएर बाँच्न सकेको छैन भनिराख्दाखेरि नारद मुनिले भन्नुभयो, ऋषिवर हजुरले सबै कुरा रचना गर्नुभयो, तर यो जगतको सबैभन्दा कुशल व्यक्तित्वको रासलीला, भगवान श्रीकृष्णको रासलीलाको बारेमा लेख्न नसक्नु भएकोले नै तपाईँ दुखी हुनुभएको हो भनिसकेपछि श्रीमद् भागवत गीताको रचना गरेर वेदव्यास शान्तिले बस्नुभएको थियो रे। हो, यहाँहरूले पनि 9 दिनसम्म श्रवण गर्ने एउटा कुशल व्यक्तित्व, अझ भन्नुपर्दा द्वापर युगको कहिल्यै असफल नहुने एउटा राजनीतिज्ञको हिसाबले पनि कृष्णलाई बुझ्न सक्नुहुन्छ, एउटा कुशल कूटनीतिज्ञको हिसाबले पनि भगवान श्रीकृष्णलाई बुझ्न सक्नुहुनेछ। जति बेला विश्व कानुनविहीन अवस्थामा चलेको थियो त्यति बेला धर्म ग्रन्थहरूले गलत काम गर्दा पाप लाग्छ भन्ने अर्थमा कानुनको काम गर्दै विभिन्न व्यक्तिहरूलाई गलत कामबाट रोक्नको लागि, गर्नबाट रोक्नको लागि ठुलो भूमिका खेलेको थियो। हो, त्यही धर्मशास्त्रहरू जसले पछि गएर कानुनको स्रोतको रूपमा मान्यता प्राप्त गरेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। वास्तवमा हामीले धर्मको नाममा अथवा पुण्य कमाउनको नाममा विभिन्न धर्मग्रन्थहरू वाचन गरेर बसिरह्यौँ, तर त्यही धर्मग्रन्थहरूको आडमा युरोपियनहरूले अथवा पश्चिमा राष्ट्रहरूले त्यसैको आडमा विभिन्न वैज्ञानिक आविष्कारहरू गरेर यो पृथ्वीमा एउटा चमत्कार नै गरेको हामीले देखिसकेका छौँ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने अबको विकासको मोडल हामी समृद्धिको सपना देख्दै गर्दा, हामी सुखी नेपालीको सपना देख्दै गर्दा अध्यात्मवाद र भौतिकवादलाई जोडेर विकासको मोडल खोज्नुपर्छ भन्ने कुरामा म यहाँ जोड दिन चाहन्छु। र यहाँ 9 दिनसम्म यहाँहरूलाई कथा वाचन गरेर मनोरञ्जन प्रदान गर्नुहुने गुरुहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने यहाँहरूले वाचन गरेको कथाहरूले पञ्चकन्यावासीलाई विकासको नयाँ मोडल खोज्नतर्फ पनि अग्रसर होस् भनेर म आग्रह गर्न चाहन्छु। वास्तवमा भगवान श्रीकृष्ण शत्रुहरूको पनि प्रिय पात्र हुनुहुन्थ्यो। त्यस्ता प्रिय पात्र जसको गुणगान गाउन शत्रुले पनि छोडेन। जस्तै तपाईहरूले सुन्नुभएकै छ होला, भगवान श्रीकृष्णले एकचोटि सम्पूर्ण गाउँमा सिंहको नाभिबाट हात्ती छिराउनु पर्यो भनेर चाहिँ एउटा सभा जस्तो राख्नु भएछ। र एउटा व्यक्तित्व जो कहिले पनि भगवान श्रीकृष्णको पक्षमा बोल्दैन थियो, तर अन्य व्यक्तिहरू सबै भगवान श्रीकृष्णको गुणगान गाउँदै हिँड्नुहुन्थ्यो। त्यसपछि त्यो कार्यक्रमको लागि प्रचार प्रसार गाउँमा गर्दै जाने क्रममा ती प्रशंसकहरू जो दिनरात भगवान श्रीकृष्णको प्रशंसा गर्नुहुन्थ्यो, उहाँहरूलाई भोलि तलको चौरमा एउटा कार्यक्रम छ जहाँ सिंहको नाभिबाट चाहिँ भगवान श्रीकृष्णले हात्ती छिराउँदै हुनुहुन्छ भन्दाखेरि हुन्छ आउन त आउला, तर के सिंहको नाभिबाट पनि हात्ती छिर्छ र भनेर उहाँहरूले विश्वास गर्नुभएको थिएन। फेरि त्यही एकजना फटा भनिने केटो जसले कहिल्यै भगवान श्रीकृष्णलाई राम्रो भनेन, उसलाई पनि त्यही निमन्त्रणामा ल भोलि चौरमा भगवान श्रीकृष्णले सिंहको नाभिबाट हात्ती छिराउँदै हुनुहुन्छ भन्ने बित्तिकै त्यो मूर्ख केटोले के भन्यो भने ए त्यो फटाले हात्ती होइन सिँगै पृथ्वी नै छिराइदिन्थ्यो भनेर भने। यसको मतलब के हो भने हामी शब्दमा मात्रै कसैको समर्थन गर्नुहुन्न, भित्री आस्था र विश्वास चाहिँ कोसँग बढी थियो भन्दा त्यही मूर्ख केटो जसले सदैव भगवान श्रीकृष्णको विरोध गर्थ्यो। र यो
के भन्न चाहन्छु भने जति दुःख दियौँ हामीले त्यसको लागि यो महायज्ञ क्षमा प्रार्थी गर्दै म के भन्न चाहन्छु भने यहाँको विकासका लागि हामीले आफ्नो समयलाई परवाह नगरिकन जुन एउटा उद्देश्य बोकेर यहाँ हामी प्रस्तुत भएका छौँ, त्यो उद्देश्य पुरा गर्न सबै महानुभावहरूले सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने हामीले कामना पनि गरेका छौँ। साथसाथै हाम्रो यो राक्षेश्वर, ब्रह्मेश्वर, अब यहाँ रहेका बासुकीदेखि हामीले नरसिंह हनुमान गोपालदेखि लिएर यहाँको पर्यटकीय क्षेत्रको लागि विकास गर्न सक्ने यहाँको चमेरे गुफादेखि कपिलेश्वर महादेव, कालिका महादेव, नाटेश्वरी, यी सबैको एउटा मध्यस्थल यहाँ सबै पूर्वाधारहरू बनाउन सजिलो र सबै क्षेत्रबाट यस स्थानमा आवागमनमा समेत सजिलो पर्ने भएकोले हामीले यहाँको सबैजना मिलेर सबै साथीभाइहरूसँग सल्लाह गर्दै यस स्थानमा गुरुकुल स्थापना गर्दै आगामी दिनहरूमा यसलाई यहाँहरूको राय सल्लाह सुझाव अनुसार कसरी अगाडि बढाउन सकिन्छ यहाँको विकासको लागि हामी चिन्तन मनन र छलफल गर्दै अगाडि बढ्ने कामना गर्दै म सम्पूर्ण उपस्थित भएर यस कार्यक्रमलाई शोभा बढाइदिएर आफ्नो जुन एउटा अमूल्य समय खर्च गरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
छोटोमा मैले के भन्न चाहेँ भने हामी काठमाडौँदेखि लगभग टोखादेखि जम्मा 26 किलोमिटरको नजिकमा अवस्थित यस महायज्ञ जहाँ हामी गर्दैछौँ, यस पवित्र भूमिमा हामीले दुई तिनवटा कुरा हामीले देख्यौँ। यो पञ्चकन्या गाउँपालिका र यो राक्षेश्वर, यो चाहिँ हाम्रो माथिको नाटेश्वरी मन्दिर अनि माथिको कालिका मन्दिरलाई देख्दै गर्दा मलाई दुईटा कुरो के बोल्न मन लाग्यो भने हामी काठमाडौँबाट 32 किलोमिटरको नजिक धुलीखेललाई नेपालको पर्यटकीय स्थल बनाउँदै धुलीखेल त्यति राम्रो बनाउँदै गर्दा आज हामी काठमाडौँबाट 26 किलोमिटरको नजिकमा रहेको धुलीखेलभन्दा नि नजिक रहेको यस पञ्चकन्याको कविलासमा यत्रो धार्मिक पर्यटकीय स्थल जहाँ कि हामीले गुफा हेर्नको लागि चमेरो गुफा भनेर हजारौँ पैसा खर्च गरेर पोखरासम्म धाइरहँदा हाम्रा स्कुलका, म स्कुलको पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले मैले स्कुलको भाइ बहिनीहरूसँग चमेरो गुफामा अस्ति जाँदै गर्दा के लाग्यो भने हामीसँग यहाँ गुफा पनि छ, हामीसँग नेपालकै चाहिँ एकदम धार्मिक महत्त्व बोकेको राक्षेश्वर मन्दिरदेखि नाटेश्वर मन्दिरदेखि कालिका चाहिँ मन्दिरदेखि धार्मिक कुरा पनि छ, पर्यटकीय कुरा पनि छ। र यस गुरुकुल सिर्जना जुन हामीले गुरुकुल चलाउने सञ्चालन गर्ने भनियो र मैले छोटोमा के भन्न चाहेँ भने यस जो गुरुकुल सञ्चालन गर्ने भनेर चाहिँ आयोजकले जुन एउटा दृढ विश्वास साथ विशेष गरी केदार पाठकज्यू, लेखप्रसाद बोहरा बुवा लगायत सम्पूर्णले दृढ विश्वासका साथ विनोद दाई, रामशरण श्रेष्ठ दाई जो लागिरहनु भएको छ उहाँहरूलाई म हातमा हात साथमा साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यस हाम्रो धार्मिक महत्त्व बोकेको यस महायज्ञ सफल बनाउँदै यो सँगसँगै यहाँ चाहिँ गुरुकुल स्थापना गरेर त्यो गुरुकुल नेपालकै नमुना गुरुकुल बनाउनको लागि चाहिँ हामी सबैले पहल गरौँ, आफ्नो ठाउँबाट पहल गरौँ र हामीलाई यो पञ्चकन्या गाउँपालिकालाई धार्मिक रूपमा, पर्यटकीय रूपमा, सांस्कृतिक रूपमा चाहिँ हामीले चाहिँ उकास्नको निम्ति सांस्कृतिक रूपमा नेपालभरि चिनाउनको निम्ति मद्दत पुगोस् भन्ने विश्वास व्यक्त गर्दै फेरि पनि प्रमुख अतिथि र धार्मिक व्यक्तित्वहरू सम्पूर्णमा तपाईँहरू निर्धक्क साथ हामीले चाहिँ यो काम सफल पारौँ र यो पञ्चकन्या गाउँपालिका विशेष गरी कविलासको यत्रो महत्त्व बोकेको चाहिँ तिनवटा कुरो यही वडामा मात्रै छ। हामी भाग्यमानी पनि हौँ र डाक्टर रामशरण महत, प्रकाश शरण महत जस्तो व्यक्तित्व पनि यही वडामा जन्मिएको हुनाले हामीले अब फेरि पनि उहाँहरूपछि धार्मिक रूपले नेपालभरि चिनाउन सफल हौँ भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। र मैले।
भाषणभन्दा हामी आज यो जुन पुण्य भूमिमा बसेर जुन 7 दिनसम्म हाम्रा गुरुहरूबाट धेरै कुराहरू सिक्नु छ, धार्मिक कुराहरू सिक्नु छ र हामीले यस पुण्य भूमिमा, यस ब्रह्मक्षेत्रमा जुन कार्यक्रम आयोजना गरेर जुन एउटा ब्रह्मक्षेत्र जुन आफैमा चर्चित छ त्यसलाई अझै चिनाउनको लागि जुन प्रयत्न गर्नुभयो त्यसको लागि विशेष गरी आयोजक टिम, त्यसमा पनि हाम्रो केदार बुवा र लेखप्रसाद बालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र म धेरै कुरा नराखिकन आज मात्रै नभइकन यो जुन 7 दिनसम्म चलिरहने यो सप्ताहमा हामी जतिखेर पनि उपस्थित हुन सक्नेछौँ र दिनभरि बिहानदेखि बेलुकासम्म सँगै बसेर हामी यस ज्ञान प्राप्त गर्ने अवसर नमिले पनि हामी बिहान बेलुका जतिखेर पनि उपस्थित भएर तपाईँहरूसँगै बसेर आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा जति भ्याउँछौँ त्यति बसेर तपाईँहरूकै सँगै बसेर यो हाम्रो यो धार्मिक ज्ञान प्राप्त गर्ने अभिलाषा राख्दै र भोलि पर्सि अरू दिनहरू पनि आएर तपाईँ हामीसँगै बस्ने बाचा गर्दै हाम्रो गाउँपालिकाको तर्फबाट यस ब्रह्मक्षेत्रलाई हामीले अगाडि पनि आफ्नो तर्फबाट गर्न पर्ने सहयोगहरू गरिराखेका छौँ र अब पनि जुन यो सप्ताह यस एउटा भव्य कार्यक्रमको लागि मात्र नभई जुन गुरुकुल यो विद्यालय बनाउने पनि यो सुरुवात र यो आयोजक टिमले जुन गरेको छ त्यो हाम्रो तर्फबाट निर्माण हुने अवधिभर हाम्रो गाउँपालिकाबाट आर्थिक रूपमा गर्न पर्ने सहयोग र अन्य रूपमा पनि हामी समन्वय गर्दै सरसल्लाह गर्दै गर्न पर्ने सहयोग अवश्य पनि गर्नेछौँ र यो 7 दिनभित्र आएर हामीले आफ्नो व्यक्तिगत तर्फबाट के सकिन्छ गर्नेछौँ र गाउँपालिकाको तर्फबाट हामी अहिले यति नै नभनिकन निर्माण कार्य भइरहने क्रममा हाम्रो तर्फबाट गर्न पर्ने सहयोगमा कुनै कन्जुसाइ नगरिकन हामी धार्मिक रूपलाई, धार्मिक पनि एउटा विकासको साझेदार हो, जुन धर्मप्रति हामी सबैले आस्था राख्नुपर्छ, हामी सबै धर्ममा विश्वास गर्छौँ। त्यसैले यो ब्रह्मक्षेत्र मन्दिर एउटा हाम्रो पञ्चकन्या गाउँपालिकाको नमुना ब्रह्मक्षेत्र मन्दिर बनाउनको लागि हाम्रो तर्फबाट हरपल सहयोग गर्नेछौँ र आउँदा दिनमा अवश्य पनि आर्थिक रूपमा गरिने सहयोगको कुनै कन्जुसाइ नगरिकन गर्नेछौँ भन्दै फेरि पनि तपाईँहरूसँगै भेट्ने बाचासहित अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमको जुन आजदेखि सुरु हुँदा 9 दिनसम्म र हुने कार्यक्रम पूर्ण सफलताको कामना गर्दै हामी सबै मिलेर यस कार्यक्रमलाई सहयोग गर्दै लानेछौँ र यो कार्यक्रमलाई भव्य र सभ्यताको साथ सफल बनाउन अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रमको फेरि पनि सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
उहाँले आफैले तपोभूमिको रूपमा छान्नुभएको र विश्वको 12वटा प्रसिद्ध तीर्थस्थलमध्ये यो ब्रह्मक्षेत्र राक्षेश्वर महादेव अवस्थित रहनुभएको यो क्षेत्रमा 7 दिनसम्म यहाँका भक्तजनहरूलाई कथा श्रवण गराउने साथसाथै एउटा वैदिक पाठशालाको रूपमा यो क्षेत्रलाई विकास गर्ने जुन उद्देश्य आयोजक समितिले राख्नुभएको छ, यो उद्देश्यमाथि सफलताको कामना गर्न चाहन्छु। यो क्षेत्रको लागि, यो धार्मिक क्षेत्रकोमा अहिले कतिपय गुरुहरूको कारणले गाउँ गाउँमा सप्ताह ज्ञान महायज्ञ लाग्दछ र हामी कथा श्रवण गर्न पाउँछौँ, जसको कारणले मान्छेको विचलित मनलाई एउटा धार्मिक आस्थातिर र अनुशासित एउटा नागरिक बन्नको लागि मद्दत पुगेको मैले महसुस गरेको छु।
किनकि अहिले हामी भौतिकवादी संसारमा छौँ, सुख सुविधाप्रति हामी लालायित छौँ, जसको कारण हामी समाजमा विभिन्न किसिमका विकृतिहरू पनि देख्छौँ र आध्यात्मिक चिन्तनहरू घट्दै गएको पनि हामीले पाउँछौँ। यो सप्ताह महायज्ञ जसरी अहिले जताततै लागिरहेको छ, सप्ताह महायज्ञको कार्यक्रम भइरहेछ, यसले चाहिँ समाजलाई अनुशासित र धर्मप्रति आस्थावान, धर्मप्रति लगाव लाग्नको लागि मद्दत पुगेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। विगतमा जसरी तपाईँहरूको प्रतिनिधिको रूपमा डाक्टर रामशरण महत हुनुहुन्थ्यो, उहाँले मन्त्रालय सम्हाल्दाखेरि मलाई याद छ यो क्षेत्रमा थुप्रै विकास निर्माणको कामहरू भएको हो। यहाँ अहिले तल ब्रह्मक्षेत्रको जुन राक्षेश्वर महादेव अवस्थित तलको मन्दिर छ, पुरातत्व विभागबाट 1 करोड रुपियाँ बजेट विनियोजन भई अहिले त्यसको काम सम्पन्न भएको छ। भूकम्पको कारणले केही प्रकारहरू क्षति भएको छ। मैले सुनेको छु निर्माण व्यवसायीकोले राखेको धरौटीको पैसाले त्यसलाई फेरि पुनर्निर्माण गर्न पुग्छ भन्ने कुरा पनि मैले अघि माधवजीलाई सोद्धाखेरि त्यो धरौटी बाँकी छ भन्ने कुरा पनि थाहा पाएँ। मलाई विश्वास छ चाँडै नै हामीले यो समिति मार्फत निर्माण व्यवसायी र पुरातत्व विभागलाई हामीले कुरा गऱ्यौँ भने त्यसको निर्माण सम्पन्न हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। त्यसको अतिरिक्त हामीले एउटा परिकल्पना गरेको थियौँ। हामीसँग थुप्रै यो कविलासवासी हामी भाग्यमानी पनि छौँ। माथि कपिलेश्वर महादेव हुनुहुन्छ, नाटेश्वर नाटेश्वरी पनि हाम्रै यही कविलासमा अवस्थित हुनुहुन्छ। त्यसै गरी उता गुटबेश्वर, माथि कालिका स्थान, यी सबै धार्मिक स्थललाई एकीकृत विकास गर्नको लागि एउटा हामीले यहाँ पैदल मार्ग राख्नको लागि, यस निर्माण गर्नको लागि बजेट विनियोजन गरेका थियौँ। अहिले गुफासम्म त्यो बाटो बन्यो, तर त्यसपछि फेरि सरकारले त्यसको निरन्तरता नदिँदाखेरि अहिले बजेट अभावको कारणले माथिको निर्माण हुन सकेको छैन। म गाउँपालिकाले पनि यसको लागि केही बजेट राखोस् र केन्द्र प्रदेश सरकारकोसँग पनि आफ्नो कार्यक्रम बनाएर गाउँपालिकाले फेरि त्यो पुरानो हाम्रो निर्माणलाई निरन्तरता दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आलुको कारणले गर्दा यहाँ मान्छे कम भयो भन्ने कुरो सुनेको छु मैले। अब त्यो नुवाकोटको कुरा तपाईँहरूले जान्नुभयो होला, मलाई के थाहा, म योभन्दा धेरै टाढाको मान्छे हुँ। त्यस भएर तैपनि जाने के भन्दाखेरिमा गुरु महाराजले बल्ल बल्ल हाम्रो रमेश बाबुले हाँकेर ल्याउनु भयो, फेरि जाति पनि भयो, किन भन्दाखेरिमा ड्राइभरको हो भन्नुहुन्थ्यो होला। हाम्रो रमेश बाबुलाई मैले धेरै धेरै धन्यवाद गरेको छु। हेर्नुहोस्, जे भए पनि यति कुरा स्वीकार गरिदिनुहोस्, रमेश बाबुले चाहिँ बडो होसियारसित ल्याइदिनु भयो। अब यो तपाईँहरूको यज्ञ चाहिँ अवश्य सफल हुनेछ, किन भन्दाखेरि यो पवित्र भूमिमा अब हामी त तीर्थ जाने, यो गोसाइँगढ जाने बाटो पनि यही हो। र अब यसमा चाहिँ नि मैले एउटा चाहिँ अब सानो एउटा कुरो त उभिएपछि भन्नै पर्यो। मैले भन्न त 2 मिनट समय लिएको, 1 मिनट त सिद्धिसक्यो होला। अब चाहिँ के भन्दाखेरिमा सनातन धर्म जय भनेर अहिले भन्नुभयो। हामीहरूको वास्तवमा सनातन धर्म हो र हामी हिन्दू कसरी भयौँ, हिन्दू किन भइयो भन्ने कुरो चाहिँ नि धेरै प्रश्न पनि उठ्ला। अब हुन त यहाँ यत्र यत्र विद्वानका माझ म बोल्ने चाहिँ कमसम मान्छे हुँ र तैपनि चाहिँ के भन्दा आफूले जानेको कुरो एउटा चाहिँ भनिहालौँ। यो पाकिस्तानी हिन्दू सम्पदामा के लेखेको छ भन्दाखेरिमा तपाईँहरूले भन्दाखेरिमा जाने बिहान नुहाउँदैखेरिमा पनि गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु भनेर त्यति जल जति मेरा नजिकमा आऊ, म त्यसबाट स्नान गर्छु, मेरो शरीर शुद्ध होस् भनेर चाहिँ नि हामीले चाहिँ स्नान गरिन्छ। अरू धेरै ठाउँमा त हामी गइयो, यो चाहिँ उमा चाहिँ जान सकिएन। कहाँ सकिएन भन्दाखेरिमा गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी, सिन्धु नदीमा जान सकिएन, किन भन्दा त्यहाँ पाकिस्तानमा पर्छ त्यो, र त्यहाँ धेरै हिन्दू सम्पदाहरू रहेछन्। र सिन्धु नदीमा हिन्दूहरू आएर, सिन्धु नदीमा सनातन धार्मिकहरू चाहिँ आएर लाल सागरबाट त्यतापट्टि आएर कोही पश्चिमतिर लाए, कोही त्यो बाटो आएर सिन्धु नदीमा बसे। अनि अरबियनहरू मुसलमानहरू धपाउने बेला सिन्धु भन्न नसकेर सिन्धुलाई चाहिँ हिन्दू भने भनेर पाकिस्तानी चाहिँ उमा चाहिँ सम्पदामा लेखेको मैले पढेको थिएँ। त्यसरी चाहिँ हामी हिन्दू धर्मावलम्बी भएका आइछौँ। र म चाहिँ यो काश्मीरमा पनि गएँ, ब्राह्मणको त्यो क्षेत्र हो। ब्राह्मणले चाहिँ यो हाम्रो नीति नियम भागवत कसरी गर्ने, यो यसरी गर्ने, यो यसरी गर्ने भन्ने नीति नियम बाहुनहरूको हो जति थियो त्यो चाहिँ बनाएको काश्मीरको श्रीनगरमा। म त्यो श्रीनगरमा पनि गएँ, त्यो पृथ्वीको स्वर्गै रहेछ। हेर्नुहोस्, अब यहाँ अमेरिका बेलायतको धेरै जान्ने डाक्टर साहबहरू हुनुहुन्छ, मैले त्यसमा बाहिर गएको पनि छैन, मैले जानेको पनि छैन। तर चाहिँ मैले चाहिँ के भन्दाखेरिमा हिन्दूहरूको तीर्थ प्रायः जसो जानियो छ। अनि त्यहाँ चाहिँ असाध्य रमणीय भूमि रहेछ, त्यस्ता ठाउँमा बाहुनहरूले बसेर नीति नियम बनाएर रहेछन्। अनि त्यहाँबाट पनि धपाए, धपाएपछि हामी चाहिँ जुम्ला हुम्लातिरबाट अनि नेपाल प्रवेश गरेर आइयो।
अब यहाँ तै पनि मैले चाहिँ आफ्नो अध्यक्षको सम्मानी साथ नाम लिनु स्वभावै हो, म त्यसको उपाध्यक्ष हुँ। त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ यो चाहिँ के भन्दाखेरिमा चाहिँ पाठक बन्धु समाजको केन्द्रीय मिटिङ भएको बेखत अझ भए पनि तपाईँको जन्मियो थलो पनि तपाईँको भाइ पनि अध्यक्ष भएको 2000 रुपियाँ दाम अलिक बढी नै हालेर पठाइदिनुहोस् भनेर हाम्रो केन्द्रीय समितिबाट मिटिङ बनाएर गरेर केही पैसा पठाउने तपाईँ प्रयत्न हामी गर्नेछौँ।
क्षेत्र अत्यन्त राम्रो परन्तु उपेक्षित रूपमा रहेको पनि मैले पाएँ। अहिलेसम्म यो क्षेत्र धेरै अगाडि बढिसक्नुपर्ने थियो र धेरै धार्मिक पर्यटकहरू, हामी जस्ता साधु सन्त महात्माहरू धेरै आइसक्नुपर्ने क्षेत्र रहेछ, परन्तु अब के कारणले पछि पर्यो यो एक क्षेत्रले जान्ला। अब हामी नेपाली, हाम्रो देश नेपाल, हाम्रो धर्म सनातन धर्म अर्थात् हिन्दू धर्म, यो तीन विषयवस्तुलाई कुनै पनि नेपालीले भुल्नु हुँदैन। हाम्रो देश नेपाल हो, देवदेश हो हिमालय भनेर जसलाई बताइएको छ। अब आज लामो प्रसङ्ग प्रारम्भ गरेर उपसंहार गर्न मैले सक्दिनँ। छोटो रूपमा जानु पर्दा यो देवदेश हो, देवी देवताहरूले अवतार लिन र जन्म लिन रुचाएको यो भूमि हो, परम पावन भूमि, जुन भूमिमा कृष्ण गङ्गाजी जस्ता गङ्गाजी प्रवाहित भएकी छन्। विश्वमा हेर्नुहोस्, छातीमा हात राखेर गौरव गर्नुपर्दछ, शालग्राम जन्माउन सक्ने नदी विश्वमा कहीँ पनि छैन, नेपालमा मात्रै छ। अब हामीले जान्दैनौँ, बुझ्दैनौँ, कविहरूका लेखनी पनि कहाँ गए, विद्वानका ती विद्वत्तापूर्ण लेखनीहरू कहाँ गए थाहा भएन, संसुप्त अवस्थामा रहेको छ। विश्वमा हेर्दै जाँदा यस्ता परम पावन नदी कहीँ पनि भेटिने सम्भावना छैन। अब अहिलेसम्म छैन भने भविष्यमा हुने कुरै भएन। र यस्तो देश हाम्रो देश छ। महर्षि वेदव्यास, राजर्षि जनक, पाणिनि ऋषिले तपश्चर्या गरेको देश, अहिंसाका पुजारी बुद्ध भगवानले अवतार लिएको देश, यो अनौठो अनुपम देशमा हामीहरूको जन्म भएको छ, परन्तु देशलाई बुझ्न सकेका छैनौँ। देशलाई बुझ्न नसक्नुको कारणले गर्दा आज हामी धेरै पछाडि परेका छौँ। अब हामी नेपाली हौँ, हाम्रो वेशभूषा छ, हाम्रो बोली भाषा छ, एक गाउँबाट अर्को गाउँमा जाँदा भाषान्तर छ, भेषान्तर छ। हाम्रा संस्कृतिहरू भिन्न भिन्नै भए तापनि एउटै आँगनमा रहेका छन्। कतै वैमनुष्यता छैन, भाषामा झैझगडा छैन, वेशभूषामा झैझगडा छैन, मेलमिलाप, एकले अर्काको संस्कृतिलाई देख्दा आनन्दको अनुभूति गर्ने ठाउँ यो नेपाल हो। यस्ता संस्कृतिका हामी उपासक हौँ, पक्षधर हौँ र यो संस्कृतिलाई कसैले पनि भुल्नु हुँदैन। भाषा बिग्रो, संस्कृति सभ्यता बिग्रो भने राज्यमा के रहन्छ त? राष्ट्र केलाई भन्ने? भेष बिग्रिँदै गयो, भाषा बिग्रिँदै गयो। म कुन देशमा जन्मेको छु भनेर देशको माटो, पानी, वृक्ष, नदी, नाला, औषधि यो सबैलाई बिर्सियो भने अनि राष्ट्र केलाई राष्ट्र भन्ने, केलाई राज्य भन्ने, मिल्दैन। त त्यसैले हामी नेपाली र हाम्रो संस्कृति बडा विचित्रको छ, सबैलाई काखमा राख्ने खाले संस्कृति छ, यसलाई भुल्नु हुँदैन। र हाम्रो धर्म भनेको सनातन धर्म, जसलाई हिन्दू धर्म भनेर भनिन्छ, त्यसको नाम हो सनातन धर्म। अनादिकालदेखि अनन्तकालसम्म अविरल रूपमा बिना पक्षपात सबैलाई काखमा राख्न जसले सक्छ त्यो धर्मको नाम हिन्दू धर्म हो, सनातन धर्म हो। म कुन धर्मको व्यक्ति हुँ भन्ने कुरा सबैले बुझ्नु पर्दछ कि मूलभूत धर्म के हो, कसको उपासक हुँ र कहाँ कुन स्वरूपमा म जन्मेको छु भन्ने कुरा सबैले जान्नु पर्दछ। हामीले सबैको सम्मान गर्दछौँ, सबैका उपासना गर्दैछौँ, अकडम पकडम जहाँ जे भने पनि म कुन धर्मको हुँ त नि। गङ्गा गए गङ्गादास र जमुना गए जमुनादास हुनु हुँदैन। त्यति ठुलो मास पनि मैले देख्दिनँ। अब डाक्टर साहेब पनि नगिचमा हुनुहुन्छ, हुन त भयभरको डाक्टर साहेबलाई यो सुनाउनु पर्ने। धर्मनिरपेक्ष बनाउने बेलामा डाक्टर साहेब त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई यो विशेष गरेर सुनाउनु पर्ने अरूलाई भन्दा। जनआन्दोलनमा धर्मको नाम थिएन कि राजनीति गर्ने कार्यकर्ताले मात्र यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, कुनै के के तन्त्र भाँडतन्त्र ल्याउने बेलामा नेताले मात्र ल्याएका होइनन् कि हातमा खैजडी लिएर बाटोमा रोडमा गएर जाम्ला लोकतन्त्रमा नाच्दै गाउँदै बजाउँदै भनेर वेदका पुस्तक शिरमा राखेर गएका छन्। आज उनैका शिरमाथि धर्मनिरपेक्षताको भुङ्ग्रो ल्याएर खनाइदिने आकाशमा शिरबाट। यो ठुलो गल्ती भएको छ। हामी धेरै ठगिएका छौँ। साँच्चै राखेर भन्ने हो भने हामी मरेका छौँ। आज यत्रो धर्म, यत्रो विशाल, यत्रो ऋषिमुनि महर्षिहरूका जुन सम्मान सम्मतिलाई आज तिरस्कार गर्दै यो केही होइन, केही छैन, यो पर्दैन, यो जता गए पनि हुन्छ भनेर यसरी तिरस्कार र अपमान गर्दै अगाडि बढेका छौँ। हाम्रो हृदय मरेको छ। धार्मिक व्यक्तिको हृदय असाध्यै काँपिराखेको छ। अब भएको छ, काटाकाट भएको छ, एकले अर्कालाई देख्न सक्दैन। परन्तु हाम्रो यो भारतवर्षमा अर्थात् नेपालमा धर्मको नाममा एक थोपा रगत खसेको पनि छैन। र यस्तै नेतृत्व लिने वर्गहरूले दबाउँदै जाने, होइन छैन भन्दै जाने, तलका व्यक्तिहरूले केही समयसम्म सहन गर्दै जाने, पछि जब असह्य भएर अगाडि निक्लन थाले भने अनि रक्तपात हुने सम्भावना यहाँ देखिने भएकोले यसलाई यथासमयमा डाक्टर साहेब हजुरकहाँ हामी गएका थियौँ, सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी करिब करिब 20-30 जनाले विज्ञप्ति लिएर बालुवाटारमा गएका थियौँ। उहाँहरूलाई हामीले भेटेकै हौँ, धेरै विज्ञप्तिहरू पनि हामी दिएकै थियौँ। तर अब खै किन सुनिएन, किन विचार विमर्श गरिएन? एउटा एउटा राजनीतिको सन्दर्भलाई लिएर यो मानेन, ऊ मानेन, यो भएन, ऊ भएन भन्नुभन्दा पनि अडिग भएर लाग्नुपर्ने थियो, विषयवस्तुलाई बुझ्नुपर्ने थियो, समाधान गर्नुपर्ने थियो। धेरै भएन भने तपाईँहरू किन यो अपजस कमाएर बस्नुहुन्छ? लैजानुहोस् न, जनमत सङ्ग्रहमा लैजानुहोस्, धर्म सापेक्ष र निरपेक्षको यो मैदानमा लैदिनुहोस्, जनताले जे रोज्छ त्यही ठिक हुन्छ। तपाईँहरूले किन अपजस यो कालो च्यादर ओढेर बस्ने? पटक पटक भनेको छु म जहीँ पनि जाँदाखेरि, हेर्नु यो कालो इतिहास, कालो च्यादर ओढेर, मैलो च्यादर ओढेर कसको पालामा, कुन समयमा, को को नेताको पालोमा यो निरपेक्ष भएको भनेर तपाईँका छोरा नाति पनाति खानदानले इतिहास लेख्ने बेलामा त्यो कालो इतिहासको पात्र किन बन्नुहुन्छ? छोडिदिनुहोस्, जनमत सङ्ग्रहमा लैदिनुहोस्। जनताले चाहिँदैन भन्यो भनेदेखि ल चाहिँदैन, एकदमै राम्रो कुरा, ठिक भयो। यी कुराहरू सुनाउँदै सुनाउँदै आएका थियौँ। अब धेरै यहाँहरूलाई मात्रै सुनाउँदा के हुन्थ्यो, आज डाक्टर साहबलाई देखेर यसो सुनाएको है। के भन्छन् नि, भाँडो बदारेर बुहारी तर्साउने भने जस्तो भयो। तपाईँहरूलाई भनेको डाक्टर साहबलाई विशेष भनेको, अब केही लाग्छ भने भन्नुहोला, अब के उत्तर दिनुहुन्छ पछि उत्तर दिनुहोला। डाक्टर साहबको पालो बोल्ने पालो छँदैछ। हामीले भनेकै हौँ, धर्मले बिराएको छैन, हिन्दू धर्म विकासको बाधक होइन, साधक हो। मैले मात्रै जब 150-300 जति स्कुल बनाइदिएको छु धर्मको नाममा भने मैले जस्ता स्कुल बनाइदिने त कति छन् कति, बाटाघाटा पिउने पानी, अब यी सबै हामीले गर्दै आएका छौँ। अस्तु, अब यो विषयमा म धेरै जान चाहन्न। यो क्षेत्र अत्यन्त प्रभावकारी एउटा तपोभूमि रहेछ। यो भूमिले कता कता मेरो मुटुलाई खिचेको छ। साधुको सन्तको मुटुलाई खिच्यो भने त्यहाँ केही छ भन्ने कुरा जान्नु होला। म अलिकति प्रभावित पनि भएको छु र।
गर्दछु। गायत्री पाठकज्यू गर्नको लागि मञ्चमा आउनुहोला। बहादुर तथा पुष्पा कुमारी विश्वकर्माज्यूबाट 5005 रुपियाँ गुरुकुल स्थापनार्थको लागि भनेर दान स्वरूप प्रदान गर्नुभएको छ। उहाँको लागि
अत्यन्त पवित्र काममा को उद्घाटन समारोहमा मलाई बडा सद्भावका साथ आयोजक मित्रहरूले आमन्त्रण गर्नुभएकोमा उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै आभार प्रकट गर्न पनि चाहन्छु। यो अत्यन्त ऐतिहासिक, धार्मिक, वैदिक भूमि हो। यो वैदिक भूमिको लामो इतिहास छ र यस वैदिक भूमिलाई अहिले जो साथीहरूले अग्रसरता लिएर यसलाई विकास गर्नको लागि एउटा कटिबद्धता देखाउनु भएको छ, अठोटका साथ यो महायज्ञ आयोजना गर्ने र साथसाथै यहाँ एउटा यो केन्द्र, प्रशिक्षण केन्द्र, गुरुकुल आश्रम, योगाश्रम, ध्यान केन्द्र बनाउने जो अठोटका साथ आयोजक मित्रहरूले अगाडि बढाउनु भएको छ, उहाँहरू बधाईका पात्रहरू हुनुहुन्छ। यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र यसको लागि हामीबाट सबैबाट जे जति सहयोग हुन सक्नेछ उदारतापूर्वक सहयोग गरौँ र म पनि यसको लागि जहिले पनि तपाईँहरूको साथमा हुनेछु र सहयोग गर्न तयार हुनेछु। अब यो अत्यन्त वैदिक पवित्र धार्मिक भूमि हुँदाहुँदै पनि अघि उहाँले धार्मिक गुरुले भन्नुभयो त्यति प्रचारमा किन आएन, यो त जानकारी नै थिएन, किनभने हामी धेरै अविकसित थियौँ, आर्थिक स्थिति पनि पछाडि थियो, यहाँ जान आउने सुविधा पनि थिएन। त्यसकारण अब अहिले यातायातको सुविधा भयो, मध्य पहाडी राजमार्ग यसैबाट हिँड्दैछ, काठमाडौँबाट छहरेसम्म मोटरको बाटो, यहाँ मासतिर पनि मोटरको बाटो, बिजुली सुविधाहरू बढ्न थाले, देश विदेशबाट धेरै व्यक्तित्वहरू आउन थाले, इतिहासकारहरू आउन थाले, अनि यो क्षेत्रको बारेमा धेरै जानकारी हुन थाल्यो, चेतना बढ्न थाल्यो र आर्थिक स्थिति पनि सुधार भएको हुनाले यसलाई विकास गर्नुपर्छ भन्ने चाहना पनि बढ्न थाल्यो। मलाई यस निम्ति पनि खुसी लागेको छ कि यो क्षेत्रलाई प्रचारमा ल्याउनको लागि चाहे यो मध्य पहाडी राजमार्गको विकास होस्, चाहे छहरे टोखाको राजमार्गको विकास होस्, चाहे यहाँभन्दा माथि कविलासबाट गोल्फो भन्ज्याङसम्म जाने बाटोको होस्, मेरो आफ्नै संलग्नतामा आफ्नै पहलमा सरकारी बजेटबाट निर्माण सुरु भएका हुन्, जसले गर्दाखेरि अहिले यो क्षेत्रको अलिकति पहिचान पनि बढ्न थालेको छ। त्यसकारण म साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यो क्षेत्रको विकास पहिचान बनाउनको लागि, यो क्षेत्रलाई साँच्चीकै एउटा धार्मिक केन्द्रको रूपमा विकास गर्नको लागि उहाँहरूले जे जस्तो प्रयास गर्नुभएको छ त्यो अत्यन्त एउटा राम्रो प्रयास हो, त्यसलाई हामी सबले सहयोग गर्नुपर्छ। र यो अत्यन्त पवित्र भूमि हो। गुरु महाराजजी, यहाँ माथि कपिलेश्वर मन्दिर छ, यहाँ माथि कालिका मन्दिर छ, उतापट्टि गुडफेश्वर मन्दिर, यतापट्टि कार्तिकेश्वर, यहाँ राक्षेश्वर, यो चारैतिर महादेवको बास छ। हामी कविलास भन्थ्यौँ, साँच्चीकै कैलाश नै हो यो। महादेवले राज गर्ने यो चाहिँ नि अत्यन्त पवित्र भूमि हो र ब्रह्माजीले हजारौँ वर्ष तपस्या गरेको ठाउँ ब्रह्मक्षेत्र पनि यही ठाउँमा छ। त्यसकारण नेपाल अधिराज्यको यो चाहिँ एउटा केन्द्रीय भाग, एउटा साँच्चीकै एउटा धार्मिक भूमि, धार्मिक केन्द्रको रूपमा यसलाई विकसित गराउनुपर्छ। त्यसको लागि हामी सबको सहयोग र यसको लागि हामी सब यसको लागि संलग्न हुनुपर्छ। अघि भर्खर अब गुरुजीले भन्नुभयो नेपालमा यो धर्मनिरपेक्षता कसरी आयो, किन आयो, यो कुरामा कुनै पनि शङ्का छैन। नेपालीहरूको एउटा पहिचान भनेको यो हिन्दू राष्ट्रको रूपमा हामी परिचित थियौँ। अहिले हिन्दू राष्ट्र नभने पनि यसको चरित्र हिन्दू चरित्र अवश्य छ। 80-85% जनता हिन्दू धर्ममा विश्वास गर्छन्। त्यसपछि अर्को महत्त्वपूर्ण धर्म भनेको बुद्ध धर्म हो। बुद्ध धर्म पनि हामी साथसाथै जान्छौँ, हाम्रो कुनै दुश्मनी छैन, एक अर्कालाई सहयोग गर्ने। गौतम बुद्ध पनि हिन्दू राजकुमारबाटै हिन्दू राजकुमारकै रूपमा आउनुभएको हो। पछि उहाँले आफ्नो धर्म दिनुभयो, त्यसको पनि हामी सम्मान गर्छौँ। यो हिन्दूको रूपमा हामी चिनिँदाखेरि विश्वमा बेग्लै एउटा पहिचान थियो। यो विश्वमा 1 अरब 20-30 करोड जनता व्यक्ति हिन्दू छन्, त्यसकारण उनीहरूको पहिचान यो हुन्थ्यो निश्चय नै। तर कुन परिस्थितिमा हामीले यसलाई धर्मनिरपेक्ष भन्नु पर्यो, यो उहाँहरू सबलाई जानकारी छ। मारकाट हुन थाल्यो, 16-17 हजार जनताको ज्यान गयो, 20,000 परिवारहरू विस्थापित भए, हजारौँ हजार घाइते भएका छन्। देश अधोगतिमा पुग्यो, देश नै ध्वंस भइसकेको थियो यो माओवादी तथाकथित जनयुद्धको समयमा। अब त्यसपछि शान्ति प्रक्रियामा ल्याउनको लागि केही सम्झौता गर्नु पर्यो।
कतिपय कुरा हामीले चित्त नबुझ्दा पनि सम्झौतामा आउनुपर्ने बाध्य हुनु पर्यो। र नयाँ संविधान बन्दाखेरि पनि यहाँहरूलाई थाहा छ, त्यस बखतमा यहाँ आउनुभएको कुरो अघि उहाँले जानकार पनि गराउनु भयो। प्रधानमन्त्री सुशील कोइरालाजी कहाँ उहाँहरूको प्रतिनिधि मण्डल नै आएको थियो, त्यस बखतमा म पनि संलग्न थिएँ। त्यस कारण हिन्दू पहिचान त राख्नै पर्छ, यो धर्मनिरपेक्षता भन्ने शब्द ठिक भएन भन्ने उहाँहरूको भनाइ थियो। त्यसमा हामी पनि सहमत थियौँ। यो धार्मिक यो चाहिँ के अरे यो धर्मनिरपेक्षता भन्ने शब्दले गलत अर्थ लाग्न थाल्छ, अब धर्म परिवर्तन गर्न चाहिँ नि अभियान चलाउन थाल्छन्, त्यसकारण यो उचित होइन भन्ने कुरामा हामी बिल्कुलै सहमत थियौँ। त्यसमा विवाद धेरै भयो, अन्य पार्टीका व्यक्तिहरूलाई पनि त्यसमा सहमत गराउनु पर्यो। अब सहमत नभइकन संविधान पास हुँदैन। त्यसकारण अन्त्यमा कम्प्रोमाइज केमा भयो भने धर्मनिरपेक्षता लेखिए तापनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण, धार्मिक स्वतन्त्रता सहित संरक्षण गर्नु नै यो धर्मनिरपेक्षताको अर्थ हो। धर्मनिरपेक्षता यहाँहरूले जो एउटा प्रस्ताव राख्नु भएको छ गुरुकुल आश्रम निर्माण गर्ने, यसबाट गुरु महाराजले धेरै कुरा भनिसक्नुभयो, मैले धेरै व्याख्या गर्नु जरुरी छैन, उहाँको विषय पनि हो, यो अत्यन्त पवित्र काम हो, यसमा हामी सबले सहयोग गरौँ र साथै यो केन्द्र ध्यान केन्द्रको रूपमा पनि यसलाई विकसित गरौँ र यो क्षेत्रको पूर्वाधारको विकास गर्नु जरुरी छ। मेरो आफ्नै प्रयासबाट माथि कपिलेश्वर मन्दिरको पुनर्निर्माणको काम भइराखेको छ। त्यहाँ जानको लागि अहिले त्यहाँको स्टेपहरू यो के श्रेणीहरूको निर्माणको लागि मेरै आफ्नै पहलमा मेरै समयमा बजेट विनियोजन पनि गरिसकेको छ। दुर्भाग्यवश काम चाहिँ नि बडा ढिला भइराखेको छ। त्यसकारण जो निर्माण व्यवसायीले काम जिम्मा लिनुभएको छ चाँडो से चाँडो त्यसलाई सम्पन्न गराउन जनदबाब हुनु पनि जरुरी छ। त्यस्तै कालिका मन्दिरको लागि यहाँ रामशरण श्रेष्ठ यहीँ हुनुहुन्छ, भूकम्पबाट धेरै नोक्सान भयो, त्यहाँ पनि एउटा कालिकाको ठुलो राम्रो मन्दिर बनाउनको लागि पुनर्निर्माण समितिद्वारा चाहिँ नि मैले प्रयास गरिराखेको छु। उनीहरूले चाहिँ नि यसलाई सहमत भइसकेको छन्। त्यसकारण कालिकाको मन्दिरको पुनर्निर्माण र यहाँको राक्षेश्वर मन्दिर त अब भइसकेछ, अलिकति अलिकति चर्किराखेको रहेछ त्यहाँ। र यो क्षेत्रको विकासको लागि पनि मबाट हुन सक्ने सहयोग, हिजो तपाईँहरूको जनप्रतिनिधि हुँदाखेरि सरकारमा रहँदाखेरि धेरै काम गरियो, अहिले सरकारमा नभए पनि मलाई कुनै पनि चाहिँ नि ऊ छैन यहाँको विकासको लागि। जनप्रतिनिधि नहुँदा पनि म जहिले पनि साथमा छु। त्यहाँमाथि यो त मेरो जन्मभूमि पनि हो, आफ्नो गाउँ हो, मलाई त पुरानो सम्झना आउँछ। केटाकेटीमा यहाँ उखु खान आउँथ्यौँ, यहाँ खनाल बाजेहरूको यहाँ उखुको खेती थियो, यहाँ फुयाल बाजेहरूको यहाँ माथि उखुको खेती थियो। साथीहरू यसमा अगाडि बढ्नुहोस् र म सबै मित्रहरूलाई आह्वान गर्छु उदारतापूर्वक यो काममा, यो अभियानमा संलग्न हौँ, आफ्नो क्षमताले भ्याएसम्म सहयोग गरौँ र यसले चाहिँ नि हामी सबको एउटा चाहिँ नि साँच्चै विशिष्ट पहिचान, यो राजधानीको पनि यति नजिक छ, यातायातको सुविधा पनि छ जहाँबाट आउनको लागि पनि। अब यो सडकहरू अहिले भत्केको बिग्रेको छन्, हिजो हामीले सुरु गरेका आयोजनाहरू अहिले सबै रोकिएर बसेका रहेछन्। यो माथि ठाडी भन्ज्याङबाट माथि जाने सडक पनि बहुवर्षीय ठेक्कामा गइसक्या, अहिले सबै रोकिएछ। अब यो छरे टोखाको बाटोको लागि पनि अत्यन्त कम रकम राखेको रहेछ। अब यसलाई अब चाँडो यसरी रोक्नु हुँदैन। विकास निर्माण जो हिजो सुरु भएका थिए त्यसलाई रोक्न पाइँदैन। त्यसको लागि म बाहिरबाट पनि दिने दबाब दिने चाहिँ नि यो गर्नुपर्ने आग्रह भनसुन दबाब दिने काम अवश्य मबाट पनि हुन्छ। साथै यहाँका जनप्रतिनिधि साथीहरू जो स्थानीय पालिकामा हुनुहुन्छ उहाँबाट हुने सहयोग पनि चाहिँ नि यसको लागि होस् र साथै चाहिँ नि यो क्षेत्रको उन्नतिको लागि र यो राक्षेश्वरको विकासको लागि यो त कति 60,000 वर्षसम्म तपस्या गरे ब्रह्माले भनेर भनिएको छ। यस्तो कुरो कहाँ सुनिन्छ? यो पुराणमा पनि लेखिएको कुरा हो। यस्तो महत्त्वपूर्ण ठाउँको विकासको लागि यहाँ हामी जन्मेका छौँ, यहीँ हुर्केका छौँ।
यसको लागि, यो विकासको लागि हामी सबै संलग्न भएर अगाडि बढौँ, यही शुभकामनाका साथ र साथै यो चाहिँ धार्मिक महोत्सवको चाहिँ एउटा सफलता, भव्य सफलताको लागि शुभकामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
टपमाया गौरी विलास पाठक स्मृति प्रतिष्ठान, जसको संरक्षक बाबुकाजी पाठकजी हुनुहुन्छ, उहाँबाट 11,11,111 रुपियाँ जुन गुरु पुरस्कारलाई कृतज्ञ भनेर प्रदान गर्नुभएको छ। बाबुकाजी पाठकज्यू, टपमाया स्मृति प्रतिष्ठान संरक्षक, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। लक्ष्मीको वास होस्, हरिको निवास होस्। रमेश पाठकज्यू, गोविन्द पाठकज्यू, राधा पाण्डे।
एउटा हामीले अभियान यो हाम्रो माधव खनाल, जगदीश फुयाल लगायत मधु कोइराला, यहाँ कृष्ण मिश्र, लेखनाथ दाई, जो लेखनाथ सधैँ यहाँ लागिरहनुहुन्थ्यो, हामी पटक पटक यहाँ आउँथ्यौँ। उहाँहरूको प्रेरणा र उहाँहरूको जुन खबर र निम्ताले यहाँ आयौँ। यहाँ आएर एउटा 100-150 मास जम्मा भएर हामीले कार्तिकको 6 गते ब्रह्मक्षेत्र मन्दिरमा एउटा मिटिङ बसेर यो अभियानको थालनी भएको हो। र मलाई पनि उहाँहरूले प्रस्ताव गर्नुभयो लाग्यो र काठमाडौँमा नि हामीले एउटा धार्मिक भेला गऱ्यौँ र पटक पटक गरेर म यहाँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा उक्तिका साथ कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्म गर्न भन्ने बाणी गुरुहरूबाट सुन्न पाएको कारणले गर्दा यसलाई अत्यन्त हाम्रो वैदिक सनातन धर्मका हाम्रा होमनाथ गुरु जो वाचक सनातन रिजाल हुनुहुन्छ, उहाँहरूको एउटा संस्था मार्फत हाम्रो ईश्वर सेलवाल दाई मार्फत म एक वर्ष अगाडि त्यहाँ जोडिनु पुगेको हो। जहाँ जहाँ जेबाट लागेको पनि हामीले हाम्रो भूमिको लागि गर्नुपर्छ भन्ने आधारमा म हिजो 42-43 वर्षपछि नाटेश्वरी मन्दिरको माथि प्राङ्गणमा लगायत हाम्रो कपिलेश्वर महादेवको दर्शन पनि गरेर आएँ। अवश्य यो जुन आजको व्यापक सहभागिता एउटा संस्थामूलक छ, हाम्रो सहकारीहरूले हरेक ठाउँबाट भन्नुभएको छ म यहाँको लागि सहयोग गर्छु। म यदि यहाँ यो विश्वास दिलाउन चाहन्छु, अहिले जुन हामीले यहाँ 11,11,000 बुवा आमाको नाउँबाट यहाँ स्मरण गऱ्यौँ, त्योभन्दा पनि अब भगवानको कृपाले आस्था भएछ भने हामी अझै परिवारजनहरू ज्वाइँ भान्जा भान्जी लगायत सम्पूर्णलाई यो ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा मनाउने हिसाबले मैले 18 गतेको लागि शनिबार पारेर निम्ता पनि दिएको छु। विभिन्न जिल्लाबाट उहाँहरू पनि यहाँ आउनुहुनेछ। तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यहाँको एक पैसा एक जुनाइ यहाँ हिनामिना हुन दिने छैन। त्यसो भावनाले हामीले हाम्रो ठाउँको लागि गर्नुपर्छ। यहाँ राजनीतिक व्यक्तित्व, यहाँको गाउँ विकास समितिको अध्यक्षज्यूले पनि पूर्ण सहयोग गर्छु भन्नुभएको छ। विद्यालयको लागि हामीलाई यो जग्गा दान दिइसक्नु भएको छ। ऋषि फुयाल, जगदीश फुयाल, रामहरि बहादुर जीसी दाई, जो राजु जीसी आज यहाँ आउँछु भन्नुभएको थियो, उहाँ के कार्यव्यस्तताले आउनु भएन। डाक्टर प्रकाश शरण महतज्यू यहाँ 2-3 पटक स्थलगत आएरै हामीले जग्गा नापेर पनि गरेको, उहाँहरूको अझै मन पलायो भने अरू जग्गा पनि दान गर्न सक्नुहुनेछ, साइडमा छ। हामी सक्यौँ भयौँ भने बिना स्वार्थ नभई उहाँहरूसित जग्गा आवश्यक पर्यो भने दान दिनुभन्दा बाहेक रकम तिरेर पनि यहाँको मूल्यको आधारमा पनि लिने प्रण गर्दै यो विद्यालय खडा गर्नको लागि अवश्य अहोरात्र लाग्ने यहाँहरूको माझ वचनबद्धता दिँदै हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको लागि आहार विहार र मुख्य कुरा छ समयमा सुत्ने, समयमा उठ्ने, ध्यान गर्ने। हामी शाकाहारी भोजनमा लाग्यौँ। अहिले गुरु महाराजले भनिबक्स्यो, विद्यार्थीहरू घरबाट गयो भने कसरी आउँछन्? यो डिस्को डान्समा जान, एउटा तपाईँको बच्चालाई गुन्यु चुलो दिन, र एउटा पास्नी गर्नको लागि लाखौँ लाख 6-7 हजार मान्छे बोलाएर गरिन्छ भने हाम्रो यो एउटा साझा भवन किन बन्दैन भन्ने यो अभियान, यो अठोटका साथ मैले धेरै ठमेलका साथीहरू नुवाकोट जिल्लामा एउटा घर बनाउनु केही पनि गाह्रो छैन, हामी एक एक घर बनाएर बसेका छौँ भन्ने साथीहरूको पाछु जस्तै यहाँ यो नारायणबाट साथीहरू आउनु भएको छ। लेखनाथ दाईकै छोरा पुरुषोत्तमले 30-35 जना विद्यार्थीहरूलाई चाहिँ तपाईँको तिरेर बोर्डिङ स्कुलमा पढाइरहेको अवस्था छ, 11-12 क्लाससम्म पढाइरहेको अवस्था छ। एकदम रूपबहादुर विश्वकर्मा यो एकदम वैदिक गुरुकुल नभए यो आधुनिक यसमा कम्प्युटर शिक्षासहित लाग्ने गरी हामी यहाँ सबैको सल्लाह लिएर गुरुकुल चलाउनु भएको गुरु यहाँ हुनुहुन्छ। उहाँहरूको पनि नीति निर्देशनका साथ चलाउने अभियानका साथ यहीँको स्थानीय जनसमुदायको एउटा निर्माण समिति बनाएर हामीले सोचेका थियौँ 9 गते नै यसको चाहिँ शिलान्यास गराउने, तर सम्भव भएन, पानी पर्यो, हाम्रो प्रमुख अतिथिहरूको पनि टाइम भएन। यहाँ विभिन्न राजनीतिक दलका आज मुख्यमन्त्री जिल्लामा आउने भए हुनाले हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि आउन सक्दिनँ भनेर खबर गर्नु भएको छ। जिल्ला समन्वय समितिको सभापति सन्तबहादुर तामाङज्यूले पनि यहाँ आउँछु सहयोग गर्छु भन्नुभएको छ। तमाम जस्तै नारायण पाण्डेज्यूले बोलेर गर्न सक्छु, म चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। पैसा ठुलो कुरो होइन समाजमा, हामीले बुझेको कर्मको कुरो छ। यहाँहरू साथ दिनुहोस् अवश्य। यो हामीलाई बमलेश्वर महादेव, राक्षेश्वर महादेव र कपिलेश्वर महादेवले वरदान दिनेछ। हामी अवश्य यो अठोट लिएर हिँडेका छौँ। यिनै अभियानका साथ यहाँहरूले जुन साथ सहयोग दिनुभयो, विद्यालयको प्राचार्यहरू हाम्रो विकास महत, तारा प्रसाद पाठक लगायत नजिकका विद्यालयहरूबाट यहाँ विद्यार्थी पनि पठाएर एउटा सामाजिक क्षेत्रमा पहिचान गराउनको लागि जुन अभियानमा सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै जसले चन्दा दान गर्नुभएको छ, मेरो नजिकमा सानी आमा जो रामप्रसादको आमा हुनुहुन्थ्यो, भुइँचालाले पनि उहाँलाई थिचेर उहाँ बित्नुभयो। उहाँको नाम अहिले भर्खरै 69,000 दुईटा तिनवटा छोराहरूले हालिसक्नु भएको छ। के उहाँ भएर हाले होला? कम्तीमा यो ठाउँमा उहाँहरूको जन्मस्थान भएर पनि उहाँहरू गरेको छ। दिल ठुलो हो, दिलले ठुलो हुन्छ, जातले हुँदैन। ज्ञान हामीले अवश्य महाराजहरूबाट, हाम्रो गुरुहरू हुनुहुन्छ, अवश्य दिनमा थाहा पाउनेछौँ। यिनै अभियानका साथ यो कार्यक्रम सफल पार्नलाई जुन आइदिनु भयो हाम्रो गुरु महाराजलाई म नतमस्तक भएर जो मणि दाईले यहाँ धेरै फोनका फोन, मैले फोन गरेर पनि गुरु महाराजसित मसित फोन हुँदा हुँदै पनि सम्पर्क गर्न सकिनँ। मणि दाईले हरेक पटक फोन गरेर यहाँ ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म जुन धापासीको कार्यक्रम, त्यो कार्यक्रममा पनि म उपाध्यक्ष राखिदिनु भएको छ। मैले गर्ने सहयोग मेरो तहबाट गङ्गोबु क्षेत्रमा उत्तरी बेल्टमा लागेर म अवश्य गर्नेछु। र यिनै कुराहरू राख्दै यो कार्यक्रमको सफलतामा यहाँहरूले जुन दिनुभयो, जो प्रमुख अतिथिको रूपमा डाक्टर साहब विभिन्न व्यस्तताका साथ रमेश महतज्यू लगायत हाम्रो कृष्ण मिश्र भाइ, उहाँले हौसला दिनुभएको इमेज स्कुलमै उहाँले 1 लाख रुपियाँ भनेर बोलिदिइसक्नुभयो, अझ म बढाउँछु भनेर उहाँले यहाँ आएर भनिराख्नु भएको छ। यो केही गाह्रो छैन, अवश्य बन्छ। यिनै कुराहरू राख्दै जसले जुन जुन तहबाट यहाँ सेवा दिनुभयो उहाँ भान्से लगायत यहाँ कोइरालाज्यूहरू, हाम्रो श्यामप्रसाद कोइराला विभिन्न कारणवश आज आउनु सकेन, केदार कोइरालाज्यू बिहानैदेखि यसमा हिँडिराख्नु भएको छ। विनोद मिश्रज्यू जसले आध्यात्मिक भाव लिएर आएर एउटा योगा केन्द्र हिंसामुक्त समाज, तनावमुक्त स्वस्थ शरीरको लागि त्यहाँ चाहिँ होटेलमा बस्नेहरू, ब्याङ्कमा बस्नेहरू हाम्रो रमणीय स्थल घुमाउनको लागि ल्याउने भनेर हामीले योगा सेन्टरको पनि एउटा राखेको त्यो स्वमूल्याङ्कन केन्द्र, आफैले मूल्याङ्कन गर्ने हो नि, किन कुरा काट्ने हामी। म हरेकलाई सम्झाउँदै पहिलो दिन आउँदा झन्डै मैले कुरा काटेँ, मैले हात जोडेर यो नगरौँ, हामी एक कुनै पार्टी साथीको होइन, त्यो पार्टीभन्दा माथि उठेर काम गर्ने हो। तपाईँहरूले 42-43 वर्ष गङ्गुमुमा काम गर्दा पनि भित्र र बाहिर छुट्याएको कारणले गर्दा पनि मलाई कुनै केहीको आश नमानेर एउटा खडा गरौँ भन्ने उद्देश्यका साथ यहाँ आएको हो। यो अवश्य सफल हुन्छ, यसमा सबैले सहयोग गर्नुहुनेछ, सबैको सहयोगको अपिल गर्दै हात फैलाउँदै यो जुन एउटा हामीले कमण्डलु जस्तो एउटा ठाउँ बनाएका छौँ, अवश्य सफल हुनेछौँ र सहयोग गर्नुहुनेछ अपिल गर्दै यहाँहरूमा बिदा हुन्छु। र पहिलो सत्रको यो धार्मिक कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई अनुरोध गर्न चाहँदै यहाँ हाम्रो भोजन केही छ, प्रसादहरू जलप्रसाद लिएर मात्रै यहाँबाट गइदिनु हुनु पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी धार्मिक हाम्रो भजन टोलीलाई पनि अहिलेदेखि हतार हुनुभएको थियो, उहाँलाई विशेष मैले रोकेर राखेको छु। बस पनि छ, मेरो बहिनीहरू पनि जानुपर्ने भावनाले त्यो बसमा। र यति भन्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव, जय ब्रह्मेश्वर महादेव, जय कपिलेश्वर महादेव।